हेलो, गुड मर्निङ। कस्तो टाइम बताउने बानी छ मेरो। यतिखेर लगभग 12, 12:30 बजिसकेको छ। सरी, गुड मर्निङ भनेछु, गुड आफ्टरनुन। 12:30 बजिसकेको छ। जस्तो कि देखिरहनु छ, पुरा काम बाँकी छ भन्नाले खानापिना त भइसकेको छ। यही अब सरसफाइ, किचन काउन्टरहरू सरसफाइ गर्न छ, भाँडा माझ्न छ। सो काम सुरु हुन्छ। यहाँ चामल देखिराख्नु भएको छ, यो राइस, यो सेला राइस हो। यसलाई भिजाएर राख्नुभएको छ। मैले भिजाइदिएकी छु। यसको आज बिरयानी बनाउने अरे। सो त्यही भएर बिहान बनाउने कुरो थियो, फेरि ढिलो भयो। सो बिरयानी पाकेन, मतलब बनाउनु भएन। हस्बेन्डले बनाउने हो बिरयानी। सो साँझ बनाउने भनेर अनि चामल भिजाएको थियो, अब यो चामल बिग्रिन्छ भनेर अनि अब चाहिँ यसलाई फ्रिजमा राखिदिन्छु, नै भने बाहिर राखेपछि बिग्रिन्छ। सो यो साँझ बिरयानी बन्यो, पानी चुहुँदैछ।
यो किसमिस फ्रिजमा राखेको थिएँ, जस्तो कि मैले सबै देखाउँछु तपाईँहरूलाई पहिला पनि। ड्राई फ्रुटहरू सबै मैले फ्रिजमा राख्छु, डिप फ्रिजमा। सो यसलाई अब थोरै थोरै निकालेर बाहिर राख्छु डिप फ्रिजबाट। जब बाहिर सकिन्छ, भ्याइन्छ, अनि त्यतिखेर चाहिँ बाहिर निकालेर राख्दाखेरि यो अलिकति चिसो चिसो जस्तै हुन्छ। सो त्यही भएर मैले यहाँ यसलाई सुक्नको लागि राखेको छु। अब यो सुकिसकेको छ। अब यसलाई डिब्बामा राखेर बाहिर राख। काजुहरू छ यसैमा। यो बाहिर राख्दाखेरि सबैले खान्छन्। यो डिप फ्रिजमा भयो भने अब कसैले खाँदैन, त्यति निकालेर खानुपर्छ, निकालेर दिनुपर्छ, आफै निकालेर खाँदैन या कसैलाई याद पनि हुँदैन। यसलाई यसरी बाहिर राखिदियो भने त देखिन्छ, देखेपछि सबैले खान्छ। सो त्यही भएर काजु फेरि फ्राई गरेर, फ्राई काजु छ यो। यो हिजो मैले रुम सेट गरेको, सेट गरेपछि देखाउन मिलेको थिएन। सो मैले यो हिजो बक्सा यता थियो उता थियो, पुरा छरिएको थियो, सबै सेट गरेको छु। कपडा धुनलाई छ आज पनि, आधी कपडा धुइ। आज बुनु बिजी छ, अस्ति पनि बिजी नै थियो अलिअलि, फेरि बिजी छ। हिजो मैले देखाएको थिएँ यो दराज, यो दराज हिजो देखाएको थिएँ, मिलेको थिएन, एकदम बिग्रेको थियो। सो आज अहिले मिलाउँदैछु आफ्नो दराज। कुन कुन आवश्यक छ त्यही राख। यो दराज दिदी अमितलाई दिनुपर्छ, दुई भाइमा बसेको चाहिँ दिनुपर्छ भाइ। यत्रो यसमा जत्रो ठाउँ छ नि, त्यसमा ठाउँै छैन नि।
त्यो
अनि यो भित्र राख्नुपर्छ, पलङभित्र। नचाहिने चिज पलङभित्र राख्ने, चाहिने चिज निकाल अहिलेको।
अहिले निकाल्दिनँ, बाहिर धुलो हुन्छ।
ऊ छ त नि, ह्याङ्गर छ, ह्याङ्गरमा झुन्डाउने, ह्याङ्गरमा झुन्डाउने। यिनी कोटहरू ह्याङ्गरमा झुन्डा, ठाउँ धेरै हुन्छ। यहाँ छ ह्याङ्गर। ह्याङ्गरमा झुन्डाउने अझै छन्, ह्याङ्गर तल छ। उखुको सिजन अहिले नै छ होला, किनभने छिमेकीमा उखु फलेको थियो, अनि उहाँले दिनुभएको उखु साह्रै गुलियो, घरमा फलेको उखु। जनीले खान खोज्दैछ, त्यसलाई दिउँ कि नदिउँ थाहा छैन, दिन हुन्छ कि हुँदैन। तिमीले अहिले खाना खाने आफ्नो, बुझ्यौ जनी? यो नखाने, खाना खाने है। बिहानदेखि नै सबै कामहरू अब त्यस्तै थियो, मैले भिडियोमा जस्तो देखाइसकेँ हजुरहरूलाई। मेरो डेलीको भ्लगै त्यही हुन्छ। अब म किनभने हाउसवाइफ हो, पहिला पनि भनिसकेकी छु, म हाउसवाइफ हो। सो त्यही भएर मेरो घरको काम नै हुन्छ र मैले घरको काम नै देखाउने गर्छु। मैले डेली के गर्छु त्यही खाना पकाउने, खाने, भाँडा माझ्ने, कपडा धुने, सरसफाइ। कहिले कहिले मैले बाहिरको पनि देखाउँछु। यस्तो छैन कि म घरमै बिजी, घरमा बिजी भयो भने पनि त कहिले टाइम निकालेर बाहिर पनि घुम्न ओर्न जाँदाखेरिको पनि मैले भ्लगहरू देखाउँछु। त्यो पनि धेरै जस्तो मेरो घरकै नै हुन्छ। सो यो घरको भ्लग बनाउँदा पनि सब्सक्राइबरहरूले मन पराइदिनु भएको छ, भ्युजहरू पनि धेरै छ।
धेरै भन्नाले धेरै त छैनन् त्यस्तो, त्यही पनि जति भ्युज छन् म एकदमै खुसी छु जसले मेरो भ्लग हेरिदिन्छन् र मेरो सब्सक्राइबरहरूसित पनि म एकदमै खुसी छु। इन्डियन सब्सक्राइबरहरूले एकदमै राम्रो कमेन्ट गर्नुहुन्छ, नेपाली सब्सक्राइबरहरूले पनि गर्नुहुन्छ गर्नलाई त। एउटी सब्सक्राइबर हुनुहुन्थ्यो विनिता, विनिता नै I think, होइन बुनु? विनिता होइन र तिमी सब्सक्राइबर?
विनिता सिंह।
विनिता सिंह। विनिता सिंहजीले पनि राम्रो कमेन्ट गर्नुहुन्छ। आजकल कता जानुभएको छ थाहा भएन, आजकल कमेन्ट पनि आएको छैन उहाँको धेरै दिनदेखि। तर पनि एकदम खुसी छु हजुरहरूको कमेन्टले। सो सुभास्मिता नायकजीले पनि कमेन्ट गर्नुहुन्छ, प्रहलाद थपलियाजीले पनि कमेन्ट गर्नुहुन्छ, विनिताजीले पनि कमेन्ट गर्नुहुन्छ। अनि त्यसै गरी धेरै छन् कमेन्ट। अब सबै बिस्तारै बिस्तारै म त्यस्तै भन्दै जान्छु। एकजना घुराई भन्ने थिए, उहाँले पनि राम्रो कमेन्ट गर्नुहुन्थ्यो। यस्तै छ यहाँ पछाडि अहिले उखु खाँदाखेरि यसको प्रयोग गरेका थियौँ हामीले। सो त्यही भएर यो थाहै छ होला नेपालीहरूलाई, इन्डियनहरूलाई पनि यो के हो, हँसिया। हामीले यहाँ हँसिया भन्छौँ, इन्डियामा पनि सायद हँसिया नै भन्छन् यसलाई। कसैले सिक्कल भन्छन्, कसैले हँसिया भन्छन्, कसैले खुर्पा भन्छन्, के भन्छन् थाहा छैन, तर हामीले चाहिँ हँसिया भन्छौँ यसलाई। सो घाँस काट्ने घाँस अलिअलि। अब म यस्तै ठाउँमा बस्छु जहाँ अब खेतीपाती सबै हुन्छन्, यहाँ घाँसहरू पनि एकदमै उम्रिन्छन्, त्यही भएर त्यो घाँसहरू कटिङको लागि, सरसफाइको लागि यो राख्छु मैले। सो यस्तै छ, यही छ मेरो आजको सानो छोटो भ्लग। यदि हजुरहरूलाई मन पर्यो भने please like, share and subscribe गरिदिनु होला। म बुटवलको बेलबास भन्ने ठाउँमा बस्छु। मेरो नाम उर्मिला न्यौपाने हो र मेरो च्यानलको नाम नेपाली युट्युबर उर्मिला न्यौपाने हो। सो अहिलेको लागि बाई बाई, नमस्ते।
Johnny, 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 Johnny.